देखाइरहेको छु यति बेला तपाईँहरूलाई शिवस्ताक्ष नगरपालिका वार्ड नम्बर 8 को ओम श्री शिव पञ्चायत मन्दिर यहाँ देख्न सक्नुहुन्छ। यहाँ सानो भाइ हुनुहुन्छ, अघि भाइ हो कि बहिनी हुनुहुन्छ यहाँ भने भाउजू पूजा गर्दै हुन्छ यहाँ।
एकछिन पर्खनु ल, अहिले पछाडि फोटो खिच्नु त्यहाँ।
तिम्रो नाम के हो? तिम्रो नाम के हो? तिमी भाइ हो कि बहिनी हो? भाइ हो कि बहिनी हो? भाइ हो? ए भाइ रहेछ। के छ? के छ तिम्रो खबर? तिम्रो खबर ठिक छ? तिमी बोल्दिनौ? तिम्रो नाम के हो? यहाँ देख्न सक्नुहुन्छ श्री पञ्चायन शिव मन्दिर रहेको छ। श्री शिव पञ्चायन मन्दिर निर्माण गर्दा सहयोग गर्नुहुने दाताहरूको नाम म तपाईँलाई अबकै समयमा जानकारी गराउन गइरहेको छु। कमलापति प्लस जालबा पाण्डे 10,000 रुपियाँ सहयोग गर्नुभएको छ भने 5 धुर जग्गा स्वर्गीय रन्दता परम बहादुर श्रेष्ठ 5 धुर जग्गा प्रदान गर्नुभएको छ। मानवबहादुर थापा 65,000 रुपियाँ सहयोग गर्नुभएको छ। नन्दकिशोर भारद्वाज 51,000, बलबहादुर कार्की 50,000, बाबुराम पौडेल 35,000, जगतबहादुर श्रेष्ठ गोपाल 33,000, सिन्धबहादुर श्रेष्ठ 26,000, तुलसी कोइराला 22,000, किरण भट्टराई 18,000, कृष्णबहादुर श्रेष्ठ 19,000, त्यसै गरेर नेत्रबहादुर पाण्डे 19,000 रुपियाँ सहयोग गर्नुभएको छ। आयुमान तिमसिना 17,000, पार्वती मास्के 16,000, रामप्रसाद लिम्बू 16,000, ऋतु अधिकारी 13,000, गौरी सापकोटा 11,000, राजीव बाँसकोटा 11,000, नारायण अधिकारी 13,000, दीपक निरौला 9,000, अभिनारायण सापकोटा 9,000, उद्धव पाण्डे 9,000, विज्ञान निरौला 7,000, त्यस्तै गरेर देवकुमारी राउती 9,000 सहयोग गर्नुभएको छ। मातृका पाण्डे 6,000, कमला नेउपाने 3,500, सरस्वता सापकोटा 4,000, श्रीप्रसाद उप्रेती 4,000, भक्तिप्रसाद उप्रेती 4,000, परमानन्द शिवकोटी 9,000, रविन्द्र राई 5,000, रिता थापा 5,000, चन्द्रप्रसाद खनाल 3,100, घनश्याम विक 3,000, लालकुमारी निरौला 3,000, त्यसै गरी कृष्णबहादुर थामी 3,000, गान्धी लिम्बू 2,100, मदन सिलवाल 2,100, देवी भक्त सापकोटा 2,000, गोपेन्द्र तामाङ 1,100, कुमार पाण्डे 1,000, कुमारी चौलागाई 2,500, चेतन चापागाई 1,500, कोइराला ग्रिल ढोका निर्माण सहयोग भन्नुभएको छ। कविता थेवे 1,100, जुनतारा लिम्बू 1,500 र कमल निरौलाले 3 गरेर सहयोग प्राप्तबाट यो मन्दिरको निर्माण गरिएको छ। दर्शक महानुभावहरू, आज महाशिवरात्रिको दिन सबै शिव पञ्चायन मन्दिरहरूमा भगवान शिवको आराधना पूजा गर्ने चलन रहेको छ। नेपाल अधिराज्यभरिका मन्दिर धार्मिक स्थलमा आज महाशिवरात्रि कार्यक्रम धुमधामका साथै मनाउने कार्यक्रम सुरु भइसकेको अवस्था रहेको छ। अनि यहाँ पूजाको लागि तयारी गरिरहनु भएको छ भाउजूले। म तपाईँलाई यतातर्फ जीर्ण अवस्थामा रहेको निर्माण सुरु गरिएको वर्षौँ भइसक्दा पनि यहाँ सम्बन्धित निकायको भने ध्यान आकर्षण हुन नसकिरहेको अवस्था रहेको छ। यतातर्फ मन्दिर छ, देख्न सक्नुहुन्छ भने यतातर्फ चाहिँ मन्दिर बनाउनका लागि जग उठाएर छाडिएको अवस्था रहेको छ। यहाँ उठाएका पिलरहरू जीर्ण अवस्थामा रहेका छन्। यहाँ पिलरहरू जीर्ण अवस्थामा रहेका छन्। यसतर्फ पनि सम्बन्धित निकायको समयमै ध्यान आकर्षण हुन आवश्यक रहेको छ। उतापट्टि हामी देख्न सक्छौँ झिलिले खोला रहेको छ। झिलिले खोलाले यहाँका भित्ता र काँधलाहरू भत्काउन सुरु गरिसकेको अवस्था रहेको छ भने यो मन्दिरको वाल उठाएको पनि दशौँ वर्ष भइसकेको अवस्था रहेको छ। शिवस्ताक्षी नगरपालिकाको वार्ड नम्बर 8 को कार्यालय, शिवस्ताक्षी नगरपालिकाको योजना आयोग र मन्दिर निर्माण समितिले समयमा यसतर्फ ध्यान पुर्याउन आवश्यक रहेको छ। यहाँ देख्न सक्नुहुन्छ, पिलरहरू जीर्ण बन्दै गइरहेका छन्। समयमै राज्य कोषमा जनताले तिरेका करहरू आज खेर गइरहेको अवस्था रहेको छ। यसतर्फ पनि सबैको समय समयमै सधैँ सधैँ नै होसमा चेत खुल्न आवश्यक रहेको छ। यो मन्दिरको निर्माण कार्य कहिले हुन्छ? पिलर उठाएर छाडेर मात्रै मन्दिरको निर्माण कार्य पुरा हुँदैन। यसतर्फ पनि उहाँहरूको समयमा ध्यान आकर्षण हुन आवश्यक रहेको छ भन्न चाहन्छु। आज महाशिवरात्रिको दिन रहेको छ। झापाको शिवस्ताक्षीको धार्मिक तथा पर्यटक क्षेत्रहरू शताक्षी धाम, त्यसै गरेर दोमुखा धाम र चिलागढ धाममा धुमधामका साथले महाशिवरात्रि पर्व मनाउने कार्यक्रम रहेको छ। सबैजनाले हेर्न सक्नुहुन्छ। हामी जनताका विभिन्न समस्याहरूलाई बाहिर निकाल्दै, खोतल्दै, उधिँदै र राज्यका निकायहरूलाई खबरदारी गर्दै आइपुग्दा आज पाण्डे टोलमा आइसकेका छौँ। पाण्डे टोलको यो अवस्था व्यवस्था परिवर्तन गर्न हरेक व्यक्ति परिवर्तनको आवश्यक देखिएको छ। हरेक क्षेत्रमा जनताहरूलाई खबरदारी गर्नुपर्ने हुन्छ। जनता परिवर्तन भए, जनता शिक्षित भए, जनतामा सोचमा परिवर्तन आयो भने विकासका लहरहरू अगाडि बढाउन धेरै सजिलो हुन्छ। झापा शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 8 पाण्डे टाेलको यो दुर्गा पञ्चायत मन्दिरको यो भवन निर्माणका लागि पिलरहरू उठाएर छाडेको पनि दशौँ वर्ष भइसकेको छ। यसतर्फ राज्यका निकायहरूको पनि समयमा ध्यान पुग्न आवश्यक रहेको छ। हिन्दू धर्म अन्तर्गत रहने यहाँ धेरै मानिसहरूले आस्था, विश्वास र भरोसाको केन्द्र मान्दै हरेक एकादशी तिथिहरूमा उहाँहरू आएर पूजाआजा गर्नुहुन्छ, भजन कीर्तन गर्नुहुन्छ र भवन बनाउने काममा उहाँहरूका नजरहरूलाई पनि यतातर्फ लगाइदिन र सम्बन्धित निकायका कार्यालयतर्फ बजेट विनियोजनका लागि आवश्यक प्रक्रियाका लागि निवेदन दर्ता गराउन पनि अनुरोध गर्न चाहन्छु। जनताका विभिन्न समस्याहरूलाई हाम्रा आँखाले हेरिरहन हामी सक्दैनौँ, त्यसैले हामी बाहिर निकालेरै छाड्छौँ, खोतल्छौँ, ओदिन्छौँ र शिवस्ताक्षी नगरपालिकाको कार्यालय, शिवस्ताक्षी नगर प्रमुख मेघाङ थोप्ला रोशनलाई पनि जीर्ण अवस्थामा बन्दै गइरहेका पिलरलाई पुनर्निर्माण गर्नका लागि आवश्यक चाहिने बजेटको व्यवस्था मिलाइदिनु हुन पनि आज कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु। सबैजना हेर्न सक्नुहुन्छ यो पाण्डे टोलमा दशौँ वर्ष अगाडि निर्माण गरिएको पिलरहरू जीर्ण अवस्थामा रहेको छ र सबै मन्दिरका सदस्यहरूले पनि यसतर्फ स्थानीय सरकारको समयमा आफ्नो ध्यान आकर्षण गराउन आवश्यक रहेको छ। हाम्रो गाउँघरमा एउटा पुल बनाउनका लागि 45 लाख रुपियाँ पैसा खर्च हुन्छ, अबरी बनेको 10 वर्ष लाग्ने गर्दछ। विडम्बना हाम्रो देश नेपाल यस्तै कारणले विकास आयोजनामा आज ढिलासुस्ती भइरहेको छ। तपाईँहरूका आँखाले हेरिरहेका दृश्यहरूलाई कसिङ्गर नपसोस् भनेर जसरी आँखामा चस्माको प्रयोग गर्नुहुन्छ, त्यसै गरेर जनताका समस्याहरू बढिरहेको बेलामा स्थानीय सरकारका ढोकामा ढकढक्याउन स्थानीयको जिम्मेवारी हो। जहाँ समस्याहरू लम्पसार बनिरहेको अवस्था रहेको छ, यी समस्याहरूको निकास, व्यवस्था र समाधानका लागि राज्यका हरेक निकायका ढोका ढकढक्याउने क्रममा हामी जनतालाई जागरुक बनाउँदै सरकारलाई खबरदारी गर्दै जनतासँग हातेमालो गर्दै विभिन्न कार्यक्रमहरू हाम्रो च्यानलमा देखाउँदै आउँदा आज हामी शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 8 को एउटा गाउँ, जुन गाउँ पाण्डे टोल, पाण्डे टोलमा रहेको दुर्गा पञ्चायत मन्दिरको अवस्था आज कार्यक्रममा देखाइरहेको छु। आशा छ जनताले भरोसा गरेका छन् शिवस्ताक्षी नगरपालिकातर्फ, शिवस्ताक्षी नगर प्रमुखतर्फ यो भवनको पिलरहरू जीर्ण अवस्थामा अगाडि बढिरहँदा शिवस्ताक्षी नगरपालिकाको योजना आयोगको तर्फबाट पनि यो मन्दिरलाई आर्थिक बजेटको विनियोजन गराउने प्रक्रियामा सघाउ पुर्याउन र यहाँका मन्दिर समिति व्यवस्थापन समितिलाई पनि शिवस्ताक्षी नगरपालिकाको कार्यालयको ढोकातर्फ निवेदनहरू लिएर चढाउन जानुहुन पनि अनुरोध गर्न चाहन्छु। किनकि यो मन्दिर यस्ता हाम्रो देश नेपालमा लाखौँ मन्दिरहरू रहेका छन्, तर जीर्ण अवस्थामा भइरहेका मन्दिरहरूलाई पुनर्निर्माण गराउने काममा बजेट विनियोजन गर्ने काम राज्यको हो। तिनै तहको सरकारले जनताका समस्याहरू समानुपातिक तरिकाबाट समाधानका लागि बजेटहरू दिने व्यवस्था मिलाइदिनु होला। अब आज यो महाशिवरात्रिको दिन, आज धेरै ठाउँमा हामी पनि जानुपर्नेछ। यहाँ मन्दिरको पूजाआजा गर्ने काममा यहाँका स्थानीय महिला दिदीबहिनीहरू पूजा गरिरहनु भएको देख्न सक्नुहुन्छ, सबैजनाले हेर्न सक्नुहुन्छ। यहाँ पूजाआजा गर्ने काम भइरहेको छ। अगाडि भाउजू हुनुहुन्छ, अघि पूजा गर्नु भएको छ। म भाउजूसँग कुराकानी गर्न चाहन्छु एकैछिन। नमस्कार, आज महाशिवरात्रिको दिन, बिहानै पूजाआजा गर्नुभयो, कस्तो लागिरहेको छ?
महाशिवरात्रि पूजाआजा गऱ्यौँ, राम्रो लागेछ।
यो मन्दिर निर्माण गरिएको कति वर्ष भयो?
कति वर्ष भयो सानीमा?
भयो 10 वर्ष जति।
10 वर्ष भयो।
पिलरहरू जीर्ण अवस्थामा छन्, यो निर्माण प्रक्रिया कहिले पुरा हुन्छ?
अब बिस्तारै
बिस्तारै हुन्छ नि।
तपाईँको नाम भनिदिनु न।
मेरो तुलासा अधिकारी।
यहाँ कति स्थानीयहरू आउनुहुन्छ मन्दिरमा पूजाआजा गर्न जुन एकादशीको दिनमा?
धेरै आउनुहुन्छ।
25-30 घरका मान्छे आउनुहुन्छ।
के भन्न चाहनुहुन्छ यहाँको सरकारलाई? भवन बनाउनका लागि उठाइएका पिलरहरू जीर्ण अवस्थामा रहेका छन्, भत्कने अवस्थामा रहेका छन्।
बनाउने अवस्था।
बजेट माग्न कहिले जानुहुन्छ वडा कार्यालयमा?
अब जानुपर्छ बिस्तारै।
बिस्तारै जानुहुन्छ। जब पिलर मकाउँदै जान्छ, अनि मकाइसकेपछि जानुहुन्छ।
जानुहुन्छ।
कहाँबाट आउनुभएको? एउटै छ, नेटै चल्दो रहेनछ नि त यहाँ त, के गर्नु।
ल एकछिन बोल्नु न ल। यहाँ अध्यक्षज्यू हुनुहुन्छ। नमस्कार, यो मन्दिर निर्माण भएको 10 वर्ष भइसक्यो, भवनका जगहरू पिलरहरू जीर्ण अवस्थामा छन्, यो मन्दिरको काम कहिले सकिन्छ?
नमस्कार। भयो। अब काम त कहिले सकिन्छ भन्नाले धेरै काम छ, फट्टै त सकिँदैन। अब हामीले सबैजना भक्तजनहरूले अलिअलि अलिअलि गरेर स्थापना यतिको गरियो। अनि उतापट्टि अर्को सुरु गर्दैछौँ हामीहरू, त्यो चाहिँ अब हामीलाई सरकारपट्टिबाटै अनुदान भइरहेछ, अझै निरन्तर हुन्छ भन्ने आशा छ। अब 2-3 वर्षभित्र सकौँ भन्ने कुरा हो। अब के हुन्छ, भगवान्ले साथ दिनुभयो र सरकारले हामीलाई साथ दिनुभयो भने त छिटै सकिन्छ।
कति बजेट भयो भने चाहिँ निर्माण कार्य सकिन्छ?
हामीलाई लगभग लगभग 20 लाख जति भयो भने सकिन्छ।
नगरपालिका स्थानीय सरकारबाट के कस्तो सहयोग पाइरहनु भएको छ?
पाइरहेका छौँ हामीले नगरपालिकादेखिबाट। लगभग यो जुन अहिले मन्दिर जहाँ हुनुहुन्छ त्यो मन्दिर भएको ठाउँमा चाहिँ हामीले कहीँ पनि सहयोग लिएका छैनौँ। हामीले आफै भक्तजनहरूले उठाएको 4 आना 8 आना 1 रुपियाँ 2 रुपियाँ त्यस्तो गरेर गरेर स्थापना गरियो। अर्को यतापट्टिको देखाउनु त, यहाँनिरको चाहिँ हामीलाई नगरपालिकाबाट सरकारपट्टिबाटै अनुदान आएर हामीले यति स्थापना गरियो। अब त्यसलाई सम्पूर्ण गर्नको लागि चाहिँ फेरि पनि माग गरेका छौँ।
के भन्नुहुन्छ उहाँले कहिले दिने प्रतिबद्धता जाहेर गर्नुभएको छ?
अब एउटा मन्दिरलाई मात्रै दिएर त हुँदैन नि त, धेरै ठाउँ छ होइन, सबैजनालाई दिनुपर्छ र बिस्तारै हामी गर्छौँ दिन्छौँ भन्नुभइरहेछ। आशा छ दिनुहुन्छ उहाँहरूले।
अनि तपाईँहरूको यो कोषमा चाहिँ कति पैसा जम्मा भएको छ यति बेला?
हामीसँग त कोषमा त हाम्रो त्यस्तो पैसा छैन। अब 15 दिनको एकादशीमा मात्रै हो नि त हामीले भजन कीर्तन गर्नुपर्ने, अनि त्यसमै जति उठेको त्यही मात्रै हो। हामीहरूको एक्स्ट्रा जति अलिअलि कलेक्सन गरेको पनि मन्दिरमै लगाएको छ, त्यसले गर्दा कोषमा हामीसँग पैसा छैन अहिले।
हजुर, जननिर्वाचित उम्मेदवारहरू निर्वाचित भइसकेपछि यो मन्दिरको विकास र यसको व्यवस्थाका लागि मन्दिरमा कतिको आउने गर्नुहुन्छ, गाउँ गाउँमा कतिको आउने गर्नुहुन्छ? जो अहिले कुर्सीमा हुनुहुन्छ निर्वाचित सदस्यहरू, अध्यक्षहरू,
उहाँहरूले हामीलाई त्यस्तो दिनुहुन्न। अब आउनुभयो भने यसो भगवान्लाई दर्शन गर्दा जे सक्नुहुन्छ त्यही सहयोग गर्नुहुन्छ। अन्यथा चाहिँ हामीलाई अब यो अनुदान चाहियो भन्दाखेरि चाहिँ त्यसरी नै अलिअलि दिएर यतिको चाहिँ गरिएका छौँ उतापट्टि।
यो बजेट आउला भन्दा भन्दै भवनका पिलरहरू चाहिँ जीर्ण बन्दै गइरहेका छन्। के लाग्छ तपाईँलाई अबको कति वर्ष समयसम्ममा यो भवनको निर्माण कार्य सकिन्छ?
यो भगवान् भरोसा, उहाँहरूले दिनुभयो भने हुने हो। हामीले चाहिँ आफै हामी कलेक्सन गरेर गरौँ भन्दा हजुर हामी एउटै हो र त्यही भएले गर्दाखेरि हामीहरू त्यो उसको लागि चाहिँ सरकार या नगरपालिकाकै आशा राखेका छौँ।
हो,
अब के हुन्छ भगवान् भरोसा, आशा छ उहाँहरूले दिनुहुन्छ, आउनुभएछ हेर्नुभयो रहेछ र छिटै गरिदिनुहुन्छ भन्ने आशा छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो शिवसाक्षी नगरपालिका वार्ड नम्बर 8 दुर्गा पञ्चायत मन्दिरकी अध्यक्ष मेनुका पौडेल, शिव पञ्चायत मन्दिरकी अध्यक्ष मेनुका पौडेलजी यता आन्टी हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्न चाहन्छु।
हजुर, दुर्गा पञ्चायत होइन, शिव पञ्चायत उपाध्यक्ष हो।
नमस्कार, तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार। हजुर, thank you.
भाइ यता मन्दिरतिर
ल, यो मन्दिर निर्माण सुरु गरिएको करिब 10 वर्ष भइसक्यो।
हजुर।
भवनका पिलरहरू जीर्ण बन्दै गइरहेका छन्।
हजुर।
तपाईँहरूले यो कहिले चाहिँ निर्माण कार्य पुरा गर्नुहुन्छ? के समस्याले गर्दा चाहिँ अगाडि बढ्न सकेको छैन?
अब यो समस्या भनेको चाहिँ बजेटै नभएर हो समस्या भएको त। बजेट भए त तुरुन्तै भइहाल्थ्यो। अब कतैबाट आयो सहयोग, नगरपालिका कता कताबाट आयो भने आउन त आइ नै राखेको छ, तर हामीहरूलाई अलिक अपुग भएको छ।
नेताहरू गाउँमा भोट माग्न आउनु त गाउँ गाउँमा सिंहदरबारको नारा लेखेर आउने गर्थे होइन? गाउँ गाउँमा सिंहदरबारको नारा, हामी तपाईँलाई सिंहदरबारको सुविधा दिन्छौँ, सिंहदरबारको विकास गर्छौँ भन्थे। तर अहिले जनताका समस्यामा बजेटहरू चाहिँ कतिको दिइरहेका छन् त?
खोइ अब यो हाम्रो मन्दिरमा अलिअलि त यसो आइराखेको छ, तर त्यो अलिअलि आएकाले चाहिँ हामीहरूलाई पुगेन, र पनि पुगिरहेको छ भनौँ न, भगवान्ले पुऱ्याइराख्नु भएको छ। यहाँसम्म त पुग्यो, अब त्यहाँ अलिकति चाहिँ अधुरो, अब त्यति चाहिँ पुरा बनाउन पाए हामीहरूलाई सन्तोक हुन्थ्यो भन्ने थियो, पूर्ण हुन्थ्यो।
पूर्ण हुन्थ्यो।
राज्यका निकायका सम्बन्धित व्यक्तिहरू कुर्सीमा छन्, पदमा छन्, जिम्मेवारीमा छन्। जनताका समस्याहरू हेर्न त्यति चासो देखाएको जनताले बताउनुहुन्न। के भन्न चाहनुहुन्छ त्यति बेला शिवसाक्षी नगरपालिकाको सिङ्गो स्थानीय सरकारलाई?
अब के भन्नु र, अब हाम्रो माग पनि पुरा गरिदिए हुन्थ्यो भन्ने हुन्थ्यो नि। अब नहुन्जेली हजुरहरूलाई हामीले सेवा गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ, मठ मन्दिरमा हामी सहयोग गर्छौँ भन्दै आउनुहुन्छ नि। अब आइसकेपछि त अब हजुर भनौँ भोट लायो, जितायौँ, ठुला बनायौँ, त्यहाँदेखि त फर्केर हेर्नुहुन्न। त्यही हो नेताहरूको त काम।
आज महाशिवरात्रि पर्व कसरी मनाउनुहुन्छ?
हजुर। अब यहाँ पूजा लाउने, यता उ गर्ने, पुजारी आउनुहुन्छ, पण्डितजी आउनुहुन्छ, पूजा लाउने, पूजा गर्ने भनेर।
पुजारी आउनुहुन्छ, पण्डितजी आउनुहुन्छ,
यो महाशिवरात्रि पर्व भनेको के हो, तपाईँलाई के लाग्छ, के जानकारी छ?
अब शिवरात्रि भनेको अब शिवको स्थापना गरेको जन्मदिन होला, त्यसैको उत्सव मनाउने होला।
ल, धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको नाम पनि भनिदिनु न।
मेरो शिवमाया बास अधिकारी, हरिमाया अधिकारी भनौँ न अब।
ल, धन्यवाद। आजको कार्यक्रममा यहाँ अर्कोजना दिदी पनि हुन्छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। हजुर नमस्कार, तपाईँको नाम भनिदिनु न।
नमस्कार, मेरो नाम राधिका अधिकारी।
हजुर कहाँबाट आउनुभएको?
म त अमेरिकाबाट।
अमेरिकाबाट आउनुभएको। अमेरिकामा चाहिँ यस्ता मन्दिरहरू छन् कि छैनन्?
छन्, टन्नै छन् मन्दिरहरू, मठ मन्दिरहरू, हामी पूजा गर्छौँ। लक्ष्मीनारायण मन्दिर हुन्छ अमेरिका ओहायो भन्ने ठाउँमा।
अमेरिकाको बसाइ र नेपाल फर्केर आउँदा यति बेला कस्तो लागिरहेको छ?
नेपाल त धेरै राम्रो ठाउँ हो, रमाइलो। अब नेताहरूले बिगारे होइन, देश बनाएनन्, बिगारे।
त्यसलाई पखालेर
नेपाल धेरै उच्च हो अमेरिकाभन्दा।
त्यो निकालेर
अनि अहिले अमेरिकामा आप्रवासीहरूलाई जो अवैध बाटो भएर गएका छन् उनीहरूलाई डोनाल्ड ट्रम्पले फर्काउने काम धमाधम गरिरहनु भएको छ। अमेरिकामा आगलागी पनि भयो,
हो, ठुलो आगलागी भयो, क्षति भयो धेरै अमेरिकामा।
के कति क्षति भयो? मानवीय क्षतिहरू पनि भयो।
मानवीय त त्यति भएन, अब जङ्गलका जन्तुहरूको भयो अनि घरहरू भयो त्यस्तै।
तपाईँ अमेरिकाबाट आउनुभएको कति दिन भयो?
अहिले 22 दिन जति भयो।
अनि अहिले अमेरिकामा आगो निभ्यो कि निभेको छैन?
त्यो त निभाइसके।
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 अमेरिकामा नेपालीहरूको बसोबास चाहिँ कतिको छ, कतिको सङ्ख्यामा हुनुहुन्छ नेपालीहरू?
धेरै छन्, भुटनिस नेपालीहरू पनि बढी छन् अनि नेपालबाट गएका नेपालीहरू पनि थुप्रै छन्।
पखालेर सुकाउनु पर्छ। अब अहिले पखाल्न भ्याइँदैन होला के।
हामी सालेखाले भएर त्यस्तै मिलेर बसेका छौँ।
यहाँ तैँले बनाइसक्यो त
अब अहिले यहाँबाट गएका नेपालीहरू फाल्टु जानेहरूलाई चाहिँ निकाल्ने भन्ने कुरो छ डोनाल्ड ट्रम्पको। के कसो गर्दैछ होइन, त्यो सबै त हामीले बुझेको छैन, सुन्नमा चाहिँ त्यस्तो आएको छ।
अनि अमेरिकामा चाहिँ तपाईँ के काम गर्नुहुन्छ?
हामी अब त्यस्तै कम्पनीमा काम गर्छौँ।
अनि कतिको राम्रो पारिश्रमिक पाउनुहुन्छ?
ठिकै छ हामीलाई, त्यस्तै हो, राम्रो छ, देश राम्रो छ अमेरिकामा, सुख सुग्घर सफा।
धेरै सफा स्वच्छ छ।
राम्रो छ,
आज मन्दिरमा आउनुभएको छ,
वातावरणहरू राम्रो छ। यहाँ अहिले म शिवालय मन्दिरमा आइरहेको छु।
मन्दिरलाई पनि केही आफ्नै भित्र मनदेखि नै आफूले सकेको सहयोग गरिदिनु होला। मन्दिर जीर्ण अवस्थामा छ,
हुन्छ, त्यही हो हाम्रो भनाइ नै त्यही हो।
भरे हेर्नु होला युट्युबमा 87 दशमलवमा म सार्वजनिक गर्नेछु भिडियोलाई।
हुन्छ, धेरै धेरै।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, म कुराकानी गरिरहेको थिएँ झापा शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 8 मा रहेको शिव पञ्चायत मन्दिरमा। यति बेला देख्न सक्नुहुन्छ। र आज चाहिँ महाशिवरात्रिको दिन रहेको छ। यो महाशिवरात्रि भन्ने बित्तिकै भगवान शिवको आराधना गर्ने चलन नेपाली पुरानो परम्परा र यो रीतिरिवाज हो। यो रीतिरिवाजलाई जुगादी जुगसँग पनि जोगाइराख्न हरेक धर्म अनुरागी महानुभावहरूलाई आज कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु। सबैजनाले देख्न सक्नुहुन्छ, मनकारी दाताहरूलाई यो शिव पञ्चायत मन्दिर निर्माणका लागि आर्थिक सहयोग गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। यो ठेगाना चाहिँ झापा शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 8 रहेको छ। सामाजिक सञ्जालको विकास सँगसँगै भइरहेका विभिन्न घटनाक्रमहरूको छिटो तरिकाबाट सामाजिक सञ्जालको प्रयोगबाट हामी देख्न पाउँछौँ र सामाजिक सञ्जालको सही तरिकाले प्रयोग गर्नुहुन पनि सबैलाई अनुरोध गर्न चाहन्छौँ। सामाजिक सञ्जालको दुरुपयोग कसैले नगरिदिनु होला। आज महाशिवरात्रिको दिन झापाको शिवस्ताक्षीका विभिन्न मन्दिरहरूमा आज धार्मिक कार्यक्रम रहेको छ, सांस्कृतिक कार्यक्रम रहेको छ। शिवस्ताक्षीको झिलिलेको दुर्गा मन्दिर, शिवस्ताक्षी 8 पाण्डे टाेलको शिव पञ्चायत मन्दिर, त्यसै गरेर शताक्षी धाम, चिलागढ धाम र दोमुखामा पनि कार्यक्रम रहेको छ। नेपाल अधिराज्यभरि नै आज विभिन्न मन्दिरहरूमा चाहिँ भगवान शिवको आराधना गर्ने चलन रहेको छ र भाङ र धतुरो खाने पनि चलन रहेको छ। भाङ र धतुरो खाएर आफ्नो स्वास्थ्यलाई खराब नबनाउनु होला। शिव पञ्चायत मन्दिरले सबैको रक्षा गर्न सकुन् भन्दै यो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। यो शिव पञ्चायत मन्दिर शिवस्ताक्षी 8 पाण्डे टाेलको विकासका लागि मनकारी दाताहरूलाई पनि आर्थिक सहयोग गरिदिनु हुन अनुरोध गर्दै स्थानीय सरकारबाट बढीभन्दा बढी सहयोगको अपेक्षा गर्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता नारायण शिवगढी पनि बिदा हुन चाहन्छु। तपाईँको समय शुभ रहोस्।